नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, भक्तपुरमा आजबाट सुरु भयो अचम्मको माछा मार्ने जात्रा, जहाँ माछा भने हुँदैनन्। नेपालकै सबैभन्दा लामो समयसम्म सञ्चालन हुने भक्तपुरको नवदुर्गाको ङालाकेगु नाच आजदेखि भक्तपुरको सुरेमदी टोलमा सुरु भएको छ। नवदुर्गाको ङालाकेगु जात्रा भक्तपुर जिल्लामा मात्र नभई काठमाडौँ र काभ्रे जिल्लामा गरी वर्षमा 8 महिना सञ्चालन हुने गर्दछ। नवदुर्गा नाच प्रदर्शन गर्ने देवगढका सदस्य नारायणमान वनमालाका अनुसार नाचमा 19 जना देवगढ रहने हुन्छन्। उनका अनुसार नाचमा मुकुन्डो लगाएर 12 जना नाच्ने प्रचलन छ। उनका अनुसार नाचमा भैरव, महाकाली, बाराही, गणेश, ब्रह्माणी, कुमारी, महेश्वरी, भद्रकाली, इन्द्रायणी, दुम्बसिंह, महादेव, श्वेत भैरवका रूपमा देवगढले नाच्ने गर्दछन्। नाचको क्रममा टोलीका सदस्यहरूबाटै बाजा बजाउने समेत गरिन्छ। फरक फरक दिनहरूमा फरक फरक टोलहरूमा हुने नाच दिनभर चल्ने गर्दछ। तथापि साँझ प्रदर्शन हुने नाच विशेष रुचिकर हुन्छ। प्रख्यात मल्लकालीन नवदुर्गाको यो नाचलाई स्थानीय नेपाल भाषामा नाला केगु भनिन्छ, जसको नेपाली अर्थ माछा मार्ने हो। तर नाचमा माछा मार्ने काम भन्ने हुँदैन। मुकुन्डो लगाएका देवगढले नाचमा देवतालाई जिस्काउन आउने भक्तालुलाई समात्ने प्रयास हुन्छ। यो जात्रामा दर्शकले सिटी बजाउँदै मुखमा हत्केलाले थपथपाउँदै आ बा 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 गरेर जिस्काउने र देवगढले उनीहरूलाई लखट्ने गर्दछन्। लखेट्दा देवगढले समाउन सके भेटी दिनुपर्ने परम्परा छ। यस अर्थमा जिस्काउने भक्तालुलाई माछा मानी उसैलाई समात्ने प्रयासको रूपमा यसलाई माछा मार्ने नाच भनी प्रख्यात छ।